समस्त भक्तजनहरूलाई हार्दिक स्वागत अभिनन्दन छ। प्रातस्मरणीय परम वन्दनीय शिवशक्ति स्वरूपा जगदम्बा स्वरूपा माताजीको चरण कमलमा कोटि कोटि वन्दन छ। समादरणीय भक्तवृन्द, अब हामी सबै मिलेर नेपाली भाषामा गणेश चालिसा, आफ्नो आफ्नो गणेश चालिसा सबैले निकाल्नु हुनेछ। जसले हजुरहरू सत्सङ्गको लागि यता फर्किनु हुनेछ, यता यता कलाकारहरू यता यता फर्किनु पर्यो। उता पेठ्यौ फर्काएर बसेपछि सत्सङ्गको महिमा सकियो। यता फर्किबक्सोस्, यता फर्क, अलि यता नजिक नजिक आइसो हो। सबैले गणेश चालिसा प्राप्त गर्नेछौँ। सबैजना मिलेर ध्यान गरेर, ध्यानस्थ भएर, एकाग्र भएर, साधनामय बनेर हामी भगवान श्रीमन महागणपतिको ध्यान गर्नेछौँ। राष्ट्र शान्ति, विश्व कल्याण र हामी सबैको आफ्नो आफ्नो घरमा, परिवारमा, आफ्नो व्यक्तिगत जीवनमा गणपति महाराजको कृपाले विघ्न बाधा शमन होऊन्, यस भावनाले ध्यानस्थ भएर गणेश चालिसाको हामीले पाठ गर्नेछौँ। प्रणतपाल हे गिरिजानन्दन आदिदेव गणनाथ, श्री गुरुवर विकसित वदन कविवर हे जगन्नाथ। जय जय गणपति
मंगलदाता करुणा सागर भाग्य विधाता, संकट नाशक विघ्न विनायक, जय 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 हे सब जगनायक। आदि अनादि गणेश्वर स्वामी, मुनि मनरञ्जन अंतर्यामी, भाद्र शुक्ल मंगल अति पावन, चौथी तिथि मुनि जन मन भावन। जन्मले प्रभुको हर्ष भए सब, देव सिद्ध जन सर्व समर्पण। रक्त वर्ण अति मुदित मनोहर, परम रम्य वपु पावन सुन्दर। आमा तिम्री गौरी भवानी, जग कल्याणी शिव की रानी। बाबा प्रभुका पशुपति भोला, भन्छन् सबले हर हर भोला। शिरमा सुन्दर मुकुट विराजित, कान सुपासरी सब जग आश्रित, मस्तक सिन्दूर परम सुशोभित, त्रिनयन प्रभुका जग जन मोहित। लामो शूल छ दैत्य विनाशक, एक दन्त हे सिद्धि विनायक। चारै हातमा दिव्य मनोहर, मोदक पुष्पको ठार भयङ्कर। अभयदानले आशिष पाऊ, दिव्य स्वरूपको ध्यान लगाऊ। दिव्य गलामा रत्न अलंकृत, जगमग जगमग सबतिर झङ्कृत। जगै छ सुन्दर परम सुपावन, रातो दोसल्ला जगमन भावन। उदर विशाल अति हितकारक, ज्ञान समूह सहित जगपालक।
कटितट दिव्य
पीताम्बर शोभा, कैले चरणको दर्शन होला। अन्तर मनले प्रभुलाई ध्याऊ, सदा हजुरको महिमा गाऊ। सिद्धि बुद्धिका स्वामी तिमी हौ, शुभ अनि लाभका तात प्रभु हौ। मोदक प्रिय अति मङ्गलदायक, विद्या बुद्धि ज्ञान विदायक। पान सुपारी नारिवल मेवा, दुबो अति प्रिय गर्छौँ सेवा। प्रथम पूज्य जग वन्दन स्वामी, पितृभक्त प्रिय अन्तर्यामी। दानव मर्दन अरिदल नाशक, सर्वसहाय देवजन शासक। जब सुर मुनिहरू परे दुःखमा, तब बर्सिनु हो सदा दुष्टमा। ब्रह्मा विष्णु सहायक स्वामी, महादेव प्रिय प्रभु अनुगामी। अग्रज प्रभुका कार्तिक स्वामी, वाहन मूसो अति द्रुतगामी। जब जब कष्टमा देव परे थे, अष्ट प्रभुले रूप धरे थे। पुत्र सहित महिषासुर मारी, वक्रतुण्ड प्रथम असुरारी। एकदन्तमा दासुर मारी, महोदर मोहासुर तारी। गजानन लोभासुर तारक, लम्बोदर क्रोधासुर मारक।
विकटानन अति
काय भयंकर, कामासुर मर्दन प्रलयंकर। विघ्नराज मासुर मार्यौ, सबै लोकको काज सपार्यौ। आठौँ धूम्र वर्ण अवतार्यौ, अहं दैत्य सुर यज संहार्यौ। देव ऋषिका सहायक स्वामी, सिद्ध गुरु हे कविवर नामी। सिद्धेश्वर नव निधिका दाता, सामग त्रय संगीत विधाता। कविका स्वामी, कलाका स्वामी, सुरका स्वामी अन्तर्यामी।
ऋषि का स्वामी मुनि का स्वामी सबका स्वामी प्रभु अंतर मन का प्रभु पथगामी घट घट वासी त्रिलोक्य सुना। कष्ट दरिद्र विनाशक स्वामी शरणागत छौं प्रभु का चरण प्रभु को नित्यम पाऊं। नारायण हरदम गुण गा, नारायण हरदम गुण गा, नारायण हरदम गुण गाऊं।
सिद्धि बुद्धि का दाता निर्मल, संकट विघ्न विनाशक, भक्तहरूका सदा सहायक, गुणनिधि विपुल सुशासक। गणपति महाराजको। सबैजनाले आफ्नो आफ्नो गणेश चालिसा सुरक्षित आफै राख्नुहुनेछ र सधैँ लिएर आउनुहुनेछ। र घरमा सधैँ पाठ गर्ने बानी बसाल्नुभयो भने 5 मिनट लाग्छ। यो त हामीले सङ्गीतमय अलि लामो तालमा लामो रागमा गाएको हुनाले लामो समय लाग्यो, 6-7 मिनट लाग्छ, नभए 4 मिनट लाग्छ हजुरहरूलाई घरमा। नित्य पाठ गर्नुभयो भने के हुन्छ त? सबभन्दा पहिले हजुरको घरमा सिद्धि र बुद्धिको आगमन हुन्छ। सिद्धि र बुद्धि। त्यसपछि सिद्धि बुद्धि आइसकेपछि के हुन्छ? शुभ लाभ हुन्छ, शुभ लाभ र विघ्न विनाशन। यस गणेश चालिसामा सम्पूर्ण गणेश पुराणको कथाहरू समेटिएका छन् संक्षेपमा। जस्तै प्रकारले हनुमान चालिसामा सम्पूर्ण रामायण समेटिएको छ तुलसीदासजी महाराजले। रामकथा सम्पूर्ण छ। यदि हजुरहरूले गहिराइले एउटै चौपाईको हजुरको आधा घन्टा 1 घन्टा हजुरको चिन्तन गर्नुभयो भने त्यसबाट रामकथा निस्किन्छ। त्यस्तै गणेश चालिसामा गणेश पुराणका कथाहरू निस्किन्छन्। 8 अवतारको कथा छ, भगवानको जन्मको अवतारको कथा छ। मैले केही क्षणमै हजुरहरूलाई शिव महिमा, शिव चर्चा, शिव गुणगानको चर्चा गर्नेछु। तत्पूर्व हामी सबैले परम आराध्य, परम वन्दनीय, प्रातस्मरणीय शिवशक्ति स्वरूपिणी जगदम्बा स्वरूपिणी माता कल्याणी माताजीको पावन छत्र छाया हामी सबैले प्राप्त गरिसकेका छौँ। केही समय माताजीका पावन मुखारविन्दबाट निश्रित आशीर्वचन श्रवण गर्नेछौँ। तत्पश्चात शिव महिमा, शिव कृपा, शिव पुराण यस विषयमा विशेष चर्चा गर्नेछौँ। आउनुहोस्, माताजीको चरण कमलमा बिन्ती गर्दछौँ। अब माइक त्यहाँ राखिदिनु हुनेछ।
शक्ति ओमको उच्चारण गरौँ न। शक्ति हो, शक्ति ओम। श्री गणेशाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृत। यहाँ सदा दिन यो मन्त्र गुन्जिरहेको छ। एकचोटि हाम्रो मुखबाट सुनौ त, मैले सुनौ त, यताबाट यताको भक्त। सुन्यौ? सुन्ने मात्रै, बुझ्न चाहिँ बुझेको छैन है त। फेरि है त। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् भनौँ त। हामी खाएर मात्रै हृष्टपुष्ट हुँदैनौँ। त्यसैले यो मन्त्रले चाहिँ हामीलाई यति यति आनन्द, यति परम आनन्द, यति हृष्टपुष्ट, यति अमृतमय बनाउँछन्, यति आनन्दित दिन्छन्। त्यस्तो मन्त्र यहाँ हामीले 24 घन्टा 12 घन्टा गुन्जिरहेको छ है। यो शिवासनमा हामीहरूले यति ठुलो सौभाग्य पाएको छौँ, भक्त दर्शन पाएको छौँ। यो भक्त दर्शन गराउने मेरो साधक भक्तलाई र धेरै धेरै आशीर्वाद छ। यो शिवासन सञ्चालन, यो आश्रम सञ्चालन समिति भक्तलाई, साधकलाई, हामीहरू सबै साधक हो, हामीहरूलाई सबैलाई यहाँसम्म मलाई उपस्थित गराउने मेरा भक्तहरूलाई र यो सन्ध्याकालीन एउटा साधु सन्तबाट यहाँ आशीर्वाद, भगवानका दिव्य वाणीहरू, कथाहरू श्रवण भइरहेको छ। र आज हामीहरूले त्यो ओम श्री सती कल्याणी केन्द्रका यहाँ पदाधिकारीहरू, बालसन्त कुमारी माता, ममतामय मेरो माताहरू, सबै हामीहरू माताहरू, पार्वती स्वरूपिणीहरू, जगदम्बाहरू, शिव स्वरूपा, नारायण स्वरूपा, लक्ष्मी स्वरूपा, भगवती स्वरूपा, हामीहरू यो शिवासन जतासुकै शिवै शिव शिवै शिव देख्छु म त। र हामीभित्र पनि म देखिरहेको छु शिवै शिव शिवै शिव। त्यसैले अब हामीले स्वयं देख्यौँ भने बेडा पार भइहाल्छ। मैले देखेँ, अब उहाँ बसेर पनि देखिन्थ्यो, यहाँ प्रत्यक्ष आएर हाम्रो हृदयको नजिकै आउन पाइयो है, नजिकै, अति नै नजिकै आउन पाइरहेको छ। त्यसैले यो मन्त्र जुन चाहिँ भने मैले मन्त्र, मनलाई त्र केले लगाउने त? कुटेर त जति बच्चालाई कुट्यो, जति मान्छेलाई कुट्यो, उति झनै बदमास हुन्छ। तर हामीले यो मन्त्रलाई मनलाई तर लाउने के त? मनलाई त लाउने मन्त्र। अनि यहाँ यति राम्रो गुन्जिरहेको छ, यस्तो दिव्य ध्वनि, यति आनन्द, यति परम आनन्द नि है। यहाँ सबै त्यस्तो सिस्टम लगाइदिएको छ कि जहाँ कि सबै बाजाहरू बजिरहेको छ, डम्बरू बजिरहेको छ आरतीको समयमा, होइन? त यो त हामी सबैले सिक्नुपर्ने थियो नि त, होइन? तैपनि यहाँ सबै तयार छ र यहाँको पुजारी, यहाँको भक्तहरू, यहाँको हेर्नु त त्यहाँ तल सिद्धेश्वरी, सिद्धेश्वर, महादेव, महादेवी, महामाया भगवतीको यस्तो दिव्य थलो छ, जहाँ सुकै हेर शिवै शिव देखिन्छ। त्यसैले शिवमय यो ठाउँ छ। हामीले बुझ्यौँ भने, जतिले बुझेको छौँ, यति छिटो हाम्रो यो लोकमै, परलोकमा होइन, यो लोकमै कल्याण हुनुपर्छ। त्यसैले ओम भूर्भुवस्वः ओम पञ्चमन्तु च विद्महे पितृदेवाय धीमहि तन्नो पितृ प्रचोदयात्। पितृ हुनुभन्दा अगाडि नै बुझ्नुपर्दछ, हामी पतित जीवित पितृ भइसकेको छौँ। त्यसैले यो मन्त्रको कति कति अर्थ लाग्छ त अघि मैले भने पुष्टिवर्धनम, पुष्टि दिन्छ, आनन्द दिन्छ, शान्ति दिन्छ। हाम्रो जिब्रोहरू बाक्लो भएको जिब्रोलाई पातलो बनाइदिन्छ। हामीले बोलेको बोली पुग्छ यो मन्त्र। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम। सुगन्धित, यति सुगन्धित छ, यहाँ कहिले कपुर जलाउन पाएन, चन्दन चढाउन पाएन शिवलाई भने यो मन्त्र जहाँ जपिन्छ अखण्ड रूपमा हृदयमा त्यहाँनिर चन्दनको वासना आउँछ, चन्दनको वासना आउँछ, बेलको वासना आउँछ, हैन? जति परमात्माको ठुलो जति कृपा अरूको हुन सक्दैन। त्यसैले जसले हामीलाई जन्मिनु पनि कल्याण, मर्नु पनि कल्याण, बाँच्नु पनि कल्याण, सबै कल्याणै कल्याण छ, हैन? कल्याणै कल्याण। कल्याण कसरी हुन्छ त? जन्मिनु मर्नु बाँच्नु मात्रै कल्याण यतिकै हुँदैन भनेर नै भक्तको हृदयमा पसेर यो मूर्ति थापना गर्ने, शिव विग्रहहरू थापना गर्ने। यो शिवभूमि सिद्धभूमि हो, हैन? यहाँ सिद्धेश्वरी, सिद्धेश्वर महादेव, महादेवी महामाया भैरव, यहाँ विभिन्न देवी देवताहरूको अखण्ड ज्योति फैलेको ठाउँ हो। यहाँ पशुपतिनाथको कृपा भएको ठाउँ हो। त्यसैले यस्तो दिव्य थलोमा अनि शिवासन यति ठुलो सबैभन्दा राम्रो को हुन सक्छ है? सत्यम शिवम सुन्दरम, जो सत्य छ यो नै शिव हुँदछ। जो सत्य हुँदछ त्यही नै भक्त हुन्छ, जो सत्य हुन्छ त्यही भक्त हुन्छ। सत्यम शिवम, जो सत्य छ त्यो नै शिव हुन्छ, त भक्त पनि शिव हुन्छ। त्यसैले सत्यम शिवम सुन्दरम, जो सत्य छ त्यो नै सुन्दर हुन्छ, अति राम्रो, अति पावन, अति सुन्दर। यो हामीले लगाएको आभूषण भन्दा सत्य जस्तो आभूषण भित्र लगाउने जुन आभूषण छ नि सिँगार, त्यो अर्को कुनै पनि हुन सक्दैन भक्तहरू। त्यसैले हामीले सत्यम शिवम सुन्दरमको, हामी एक दिन शरीर त्याग्नुपर्छ, हामी मर्ने होइन, शरीर छाड्ने हो। शरीर छाडेर यही अहिले यहाँ कति रोइरहेको छन्, हामीले याद गरेको छैनौँ। यहाँ समय नपुगेर कोही हे राम हे शिव हे शिव भनेर शरीर त्यागेनन्। मेरो धन, मेरो सम्पत्ति, मेरो बाँच्ने इच्छा हुँदा हुँदै होइन, काम क्रोध लोभ माया मोह हुँदा हुँदै शरीर त्यागे। त्यसैले तिनीहरू भगवानसँग मिल्न पाएको छैनन्। भगवानको भक्ति गरेको यहीँ बसेर हेर्दैछन्, हामीले के गर्दैछौँ, कसो गर्दैछौँ। हाम्रो घर आँगनमा हिजो घरबाट निस्किनन्, मेरै घर, मेरो परिवार, मेरो संसार, त्यो बन्धनले हिजो साधक भक्तले भनेको जस्तै, सन्तले भनेको जस्तै हेरौँ त हामीलाई कति बन्धनले बाँधेको छ। त्यो बन्धन चुडाएर पहिल्यै हामी तयार भयौँ भने त्यो बन्धनबाट हामी बाँधिनुबाट हामी तयार भयौँ भने त्यो भगवान्लाई चाहिँ कसै कुनैको बन्धनले बाँधेको छैन। कहिले लाग्छ हामीलाई पार्वतीको बन्धनले शिवजीलाई बाँधेको, कहिले गणेश कुमारको बन्धनले बाँधेको थियो, कहिले सतीको बन्धनले बाँधेको थियो। त्यो लीला विग्रहमा हामीहरूको घर परिवारमा संसारमा जुन चलिरहेको घर व्यवहार यस्तो हुनुपर्छ, पति पत्नीको प्रेम यस्तो हुनुपर्छ, छोरा अरूको कल्याणको लागि जन्माउनुपर्छ, आफ्नो कल्याणको लागि मात्रै छोरा जन्मायो भने आफ्नो पनि कल्याण गर्दैन। त्यसैले हेरौँ त गणेशले अहिले जुन हामीले गणेशको नाम लियौँ, गणेशले संसारको विश्वको करोडौँको कल्याण गरेको छ, कुमारले त्यस्तै कल्याण गरेको छ। त्यसैले हामीहरू सबै कथामा सुन्छौँ, कुमारजी आज्ञा गर्नुहुन्छ, कुमारले आज्ञा गर्छन्। शिवलीला कसले लेख्छन्? गणेशले लेख्छन्। शिवको लीला कसले भन्छन् भन्दा कुमारले भन्छन्। त्यसैले कुमारजी आज्ञा गर्छन्, कुमारले सबै सुनाउँदै हिँड्छन्। गणेशले आफ्नो मातापिताको लीलाहरू लेख्छन्। त्यसैले शिवभन्दा अगाडि पनि गणेश पनि थिए, तर पनि पुत्र हुन आइपुगे। जस्तै हामीहरू पनि हरेक युगमा हामी सँगै छौँ, मैले हिजो पनि भनेको थिएँ हामीहरूलाई। त्यसैले यो शिवासनमा, यो धाममा, यो दिव्य दिव्य धाममा, यो शक्तिपीठमा नाग नागिनी, सेती नाग, काली नाग, वासुकी नाग, कर्कट नाग, विभिन्न हजारौँ किसिमका नागहरूको स्थान छ। र यहाँ यस्तो दिव्य थलामा हामीहरू जुन ठाउँमा जन्मेको छौँ यो नेपाल भूमि है, त्यसैले हामीहरूले धेरै ठुलो भगवानको कृपा प्राप्त गर्न सक्छौँ, छिट्टै प्राप्त गर्न सक्छौँ।
छिट्टै भगवानको जन्मिनु अगाडि नै कृपा प्राप्त भइसकेको छ हामीहरूलाई। त जन्मेर थाहा पाउने के त भन्दा जहिले ज्ञान सुनेर शुद्ध भयौँ, बुद्ध भयौँ, साधक भयौँ, त्यो दिन हाम्रो जन्म हुन्छ, अर्को जन्म हुन्छ। त जन्मेर म 40 वर्षको भएँ, म 50 वर्षको भएँ, म 60 वर्षको भएँ, म 100 वर्ष पुग्ने भएँ, त्यतिकै त भएर किन म चाउरिस मरिस आफ्नै रागले तिमी परमात्माको चिन्तन नगरिकन चिन्ताले तिमी बुढो भयो त के भयो? त्यसले मेरो चिन्तन गर, म तिमी भित्रै छु। हामीहरू भन्छौँ त भजनमा, मनको हरि चिन बाहिर खोज्दैन हिँड। त्यसले मनको हरि चिनिसकेपछि घटघटवासी हृदयवासी अविनाशी परमात्मा, अलख निरञ्जन निराकार परमात्मा साकार स्वरूपमा हामीभित्र छ। त्यसैले हामीहरूले यो धरातलमा, यो पृथ्वीमा हामी न हाम्रो आमाले जन्माएको थाहा छ, न चाहिँ भोलि कतिखेर मर्छौँ थाहा छ त। मरेको भए हामी जन्मिने थिएनौँ। हामी यस्तो समय छ कि कुनै समय पनि हामी मरेको हुँदैनौँ। हामीले जलाएको माटो जिउँदैछ, खरानी जिउँदैछ, अथवा माटो पनि जिउँदै भयो, खरानी पनि जिउँदै भयो, पञ्चतत्त्व नै जिउँदैछ। त्यसले मरेको छैन। हामीले गरेको कर्म पनि बाँचिरहेको छ। त्यहाँ तल अहिले त चौतारी भत्काउँदै गए, कति ठाउँमा चौतारी होइन थियो, चौतारी त भत्किँदै गयो। अब चौतारी अहिले कस्तो बनाएको छौँ, अब चौतारी ठाउँ ठाउँमा आराम गर्ने ठाउँ त बनाएको छौँ। त्यसैले आज हामीलाई मैले शरीरबाट यो प्राण बाहिर निक्लिँदैमा दुःख, अहिले प्राण हुँदाखेरि यो दुःखलाई हामीले दुःख मानेको छौँ। त्यसैले दुःख मृत्युपछि पनि दुःख नआओस् भन्नका लागि नै शिव साधना गर्नुपर्छ, शिव चर्चा गर्नुपर्छ, शक्ति चर्चा गर्नुपर्छ। त्यसैले मर्नुभन्दा अगाडि हामीले भगवानको वाणीलाई भगवान मानेनौँ भने भगवानको वाणीलाई भगवान मान्नु पर्यो। हामी मानवमा त भगवान छ भनेर हामी विश्वास हामीले गर्न सक्यौँ भने हामी भन्छौँ फेरि हाम्रो घरमा लक्ष्मी जस्तो बुहारी आइन्, छोरी आइन्, होइन, यस्तो लक्षणका छन् कि मेरा छोराछोरी भन्ने लाग्छ लक्षणको परिवारलाई। अनि जन्मेदेखिबाट यसले दुःख दियो, यो त अलक्षणै जन्मे, यसले यो जन्मेदेखिबाट मलाई सुख भएको छैन पनि हाम्रो मुखबाट आउँछ, आउँछ कि आउँदैन? सुख दियो लक्ष्मी जस्तो, दुःख दियो अलक्ष्मी जस्तो, अलक्षिणी जस्तो हामीहरूले भनि नै राखेको हुन्छौँ भक्तहरू। त्यसैले हामी जति पनि पुराण कसलाई सुनाउने भन्ने हुन्छ, हामीभित्र यति घुरन छ, यति फोहोर छ, यति दुर्गन्धित छ, हामीले खाएको जति हुन्छ त्यो दुर्गन्धित भएर हाम्रो शरीरमा बसिरहेको छ, दुर्गन्धित छ। सुगन्धित के हो त भन्दा परमात्माको नाम, परमात्माको सुमिरन, परमात्माको जुन चाहिँ परमात्मा जुन पर छ, यहाँ ओरै छ, सबैभन्दा अगाडि ओर छ, नजिक छ। त्यसैले परमात्मा यो हाम्रो हाडमासुको पिण्ड शरीरमा यो मन्दिर बनाएर बसेको छ। यो भगवानले बनाएको मन्दिर हुन त अहिले त्यो टेस्ट ट्युब बेबी के के भनेर गरेछन् नि, हेरौँ त, माता पार्वतीले पनि त आफ्नो गणेशलाई साधनाबाट जन्माएको थियो होइन, सुनेको छौँ नि होइन भक्तहरू? हो, साधनाबाट, तपबलबाट, तपसबाट पनि सन्तान जन्मिन्थे। अहिले त श्रीमान बिनाको छोरछोरी जन्मियो भने के हुन्छ है? अहिले त चलाउन थाले, कति ठाउँमा गइसकेको पनि ल्याउने लाने सबै हुन्छ होइन। अहिले सबै यस्तो खालको, पहिला धेरै कठिन थियो। एउटा छोरा मान्छे, छोरी मान्छे, छोरा मान्छे दाजुभाइसँग पनि बोल्नलाई डर मान्नु पर्थ्यो, लजाउनु पर्थ्यो, श्रीमान श्रीमती पनि लजाउनु पर्थ्यो, डर मान्नु पर्थ्यो। यस्तो जमाना थियो, हामीले हेर्दै आएको होइन त्यो दिन, पहिला जन्मेकाले हेर्दै आएको। अहिले अब सबै कुराहरू जब लज्जा नै हराउँदै गयो, लाजहीन सबै डर हराउँदै गएको छ मान्छेहरूमा, मनुष्यमा यसरी हराउँदै गएको छ। यसैले मानव जतिखेर पनि भन्दछ ईश्वर कहाँ छ, ईश्वर कहाँ छ भन्ने लाग्छ। र ईश्वर हामीलाई एक सेकेन्ड पनि ईश्वरले छोडेको छैन। परमात्माले, मैले हिजोको दिन पनि भनेको थिएँ, पछाडि पनि परमात्माले हेरेको छ, अगाडि पनि परमात्माले हेरेको छ। भविष्यको जिम्मा जति सबै भोलिको जिम्मा जति मलाई छोडिदेऊ, भोलिको जति पनि जे आउँछ, कसैलाई हामी आड दिन्छौँ नि कि तिम्रो भोलि जे हुन्छ त्यो बेहोरौँला भने जस्तै भोलिको भविष्यको चिन्ता नगर, तिमी सिर्फ चिन्तन गर, मेरो चिन्तन गर। मेरो चिन्तन गर्यौ भने तिम्रो भविष्य यसरी सुध्रन्छ। तर तिमी भविष्यको चिन्तन कसरी गर्ने? त्यसले हामीले पितृहरूलाई, अग्रजहरूलाई, पूर्वजहरूलाई हामीले गरेको कस्तो छ? हामी अहिले जन्मेर, हामी जन्मेदेखिबाट खा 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 गर्छौँ होइन है भक्तहरू। अनि त्यो शरीरबाट छुटिसकेपछि अनि त्यो आत्मालाई, त्यो खा खा गर्ने आत्मा बाहिर निक्ल्यो, प्राण बाहिर निक्ल्यो। त्यही प्राण छ र यो शरीरमा हामीलाई राम्रो र नराम्रो छुट्याएर, विष र अमृत, बिख र अमृत छुट्याएर खान जान्नु पर्यो होइन। जन्मेको चिजमा कुनै पशु पक्षी नखाऊ, जन्मेको चिजमा कुनै पनि पशु पक्षीहरू नखाऊ। या गाई भैँसी कुकुर कुखुरा राँगा सबै संसारमा म यो खान्छु त्यो खान्छु। मान्छेमा र मान्छेको मासु सबैभन्दा मिठो हुन्छ होइन। भारततिर चाहिँ एउटा अघोरी, जो अघोरी छन् विदेशतिर त खाँदैछन् र त्यसरी मान्छेको मासु खान्छन्। छ्यारे छ्या भन्यो। अनि अब त्यो मान्छे मरे मसनघाट लान्छौ, पशु मारे मुखभित्र भित्र आउँछौ। मान्छे मरे मसनघाटमा लान्छौ, हिजो त्यति राम्रो माया गर्ने आमा मऱ्यो भने जुठो भन्छौ, पशु मारी चाहिँ मुखभित्र लासभित्र आउँछौ। मसनघाट नै शरीर बनाउँछौ। अब तिम्रो घरमा कसरी बस्ने त बासमा? मलाई बोलाउँछौ, म कहीँ गएको छैन, तिम्रो हृदयभित्र छु। मलाई कहाँ राखेर तिमी मासु माछा खान्छौ? त्यसैले तिम्रो भित्र म छु भनेपछि तिमी कहाँ राखेर त्यसो सधैँ भगवान् चाहिन्छ छैन र? त्यो माघ महिना मात्रै, माघ महिनामा माघ, फागुन महिनामा फाकिसक, फागुनमा नराम्रो चिज फाकिसकेपछि के हुन्छ? फागुन गुणी हुन्छ, ज्ञानी हुन्छ। के हुने रहेछ भक्तहरू? माघ महिनामा माग्ने, के माग्ने? म शुद्ध हुन्छु, म सत्कर्म गर्छु, मैले जस जसलाई दुःख दिएको छु, मेरो कारणले चरामुसा भ्याकुता पशु पक्षी नाग नागिनी त हामीले कतिजनाको बास हामीले नै तोडेको छौँ। हामी गृहस्थीहरूले धेरै खनजोत गर्दा होइन, काट्दा कुट्दा पिन्दा हरेक कुरामा हामीले चाहिँ धेरै चाहिँ हाम्रा जीव जन्तुहरू मरेका हुन्छन् होइन। त्यसैले सबको घटमा ईश्वर टम्म लाई किरादेखि भुसुनासम्म सुरमुनि भनेको सबै यो सबै भूत प्रेतमा पनि म छु, पशु पक्षीमा पनि म छु, तिमीमा पनि म छु। त्यसैले अब यहाँ छुटाउनु पर्यो, म त छु, सबैमा छु, त मलाई कस्तो काम गराउँछौ? म तिम्रो शरीरमा बसिन्जेल मलाई कस्तो काम गराउँछौ? तिमी अल्छी अलक्षिण भित्राउँछौ कि लक्षण भित्राउँछौ कि मलाई पुकार गरेर म भित्रै छु, मलाई भित्रको अन्तरात्माको यात्रा गर्दा कुनै केही खर्च छैन, डाँडा पाखा कुद्नु पनि पर्दैन। तर अन्तरात्माको यात्रा गर्दा सुतेर पनि आनन्द भगवानको नाम लिन सकिन्छ। कहिलेकाहीँ हामीलाई उठ्ने अब बिमार भयो अथवा केही भयो, त्यही मन्त्रले हामीलाई उठाउँछ। त्यसरी मनलाई तर त्यसैले शरीरलाई मसन घाट नबनाऊ, अभय दान गर, पशु बस्साला नबनाऊ। पशु हामी यत्तिकै त हामी गरुड पुराण सुन्छौँ, हाम्रा अग्रज पूर्वजहरू पशु पक्षी भए 84 लाख जुनीमा परे भनेर सुन्छौँ। अनि 13 दिनपछि के गर्छौँ? के के पुकाउने त हैन? भगवानले मान्छे मरेको बेलामा खाए पनि भगवानले छेक्छ नि त, मुख छेक्दैन नि। मरेको बेलामा खाए पनि, पूजाकै बेलामा खाए पनि, तिमीले जुन बेलामा खाए पनि छेक्ने केले त? यो बुझिसकेपछि बुझ पचाउनु भएन, सुनिसकेपछि सुन बन्न सक्नु पर्यो। 12,000 वर्ष हिलोमा राखे पनि तिमी सुनको सुन हुन्छौ। तिमी एउटा पापीको घरमा जन्मेछौ भने पनि तिमी धर्मात्मा भएर जन्मिन्छौ। हे भक्त, त्यसो भएर तिमी भक्तको बसमा भगवान, भगवानको बसमा भक्त हुनुपर्दछ। त्यसैले अहिले मानवले यसरी मारकाट गरेर, मारकाट गर्दा गर्दा मान्छे आमा काट्न थाल्यो, बाउ काट्न थाल्यो, छोराछोरी काट्न थाल्यो। संसारमा काटमारमा हैन, आफू माथि पुग्नलाई अब भोलिको दिनमा हामीले यो के के भन्छौँ नि चुनाव, मैले त कहिले भोट पनि हालेको छैन भक्तहरू है। अनि चुनावमा जाँदाखेरि अब कसलाई जिताउने, कसलाई जिताउने, हामी सबैले रगतको खोला नबग्ने गरेर कसलाई जिताएर चाहिँ राम्रो काम बन्छ, राष्ट्र कसरी बन्छ भनेर बुझ्यौँ त। कि भगवान्लाई निर्णय गर्न दिनको लागि त भगवान कसैले देखेको छैन हैन। त्यसैले हामीहरूले राम्रो मान्छे चुनौँ। कसैको त्यो मासुको रक्सीको पछि, मासुको पछि, अलिकति पैसाको पछि नलागौँ, हामी धनको पछि नलागौँ, धर्म नाश नगरौँ। धर्म भनेको के हो? धर्म भनेको कर्म बिगार्यो भने त धर्मनाश हुन्छ। यसलाई जिताउने, यसलाई हराउने। अब कल्याणी मातालाई कोही, यो सबै हामी भक्तहरू हो, त जित्नुपर्छ, तैँले हार्नुपर्छ, हुन्छ हार्छस् भन्नुहुन्छ मैले, किन मेरो लागि त बराबर हो। त्यसैले हामी पनि बराबर देख्नु पर्यो। हामीले राम्रो मान्छे छान्नु पर्यो, राम्रो मान्छे, राम्रो भक्त। भगवान्ले यो भगवान्को भक्त हो भन्यो भने पनि कतिलाई रिस उठ्छ हैन। यो राम्रो मान्छे हो, यो सत्य मान्छे हो भन्यो भने पनि आफ्नो आँखाले त देख्दैन, कोही त्रिकालदर्शी छ भने पनि राम्रो भनिदिन पनि हुँदैन। त्यो भक्त यति भाँडुवा निक्लिन्छ। त्यसैले यो समाजमा, हामी समाजको माझमा छौँ, हामीलाई दोष भगवान्ले, किन भन्दा भगवान्ले पनि हरेक युद्ध लड्नु पर्यो, हरेक युद्ध सकेको छैन। त्यसैले यो युद्ध जति पनि हामी लड्दैछौँ, जति पनि हामी सङ्घर्ष गर्दैछौँ नि, के का लागि गर्दैछौँ? राम्रो मान्छेले राष्ट्रमा, विश्वमा सबैलाई राम्रो मान्छे चाहिएको छ, तर राम्रो मान्छे देख्न सक्ने आँखा हैन। यहाँ जसले हामीले यो मठ मन्दिर बनायौँ, यहाँ पार्टी पौवा बनायौँ, यहाँ कुनै धर्मशाला बनायौँ, कुनै यज्ञशाला बनायौँ, कसैले बाटो बनायौँ, घाटो बनायौँ, यो सबै राम्रो गर्नेलाई चाहिँ हामीले फुल चढाउने हो कि ढुङ्गाले हान्ने हो त भनौँ त भक्तहरू है? यो मुखको फुल त दिन पर्यो, अरू फुल चढाउन माला चढाउन मन लागेन, मुखले त राम्रो काम गरिस् भन्नु पर्यो हैन। त्यही हो हाम्रो आँखाले, यो जुन चाहिँ दुईटा आँखाले देख्ने पनि हामीले देख्दा देख्दै त्यसले गरेको गलत हो भन्यौँ भने अनि जुन चाहिँ हामीले गरेको धर्मनाश हुन्छ। धर्मनाश हुनुको लागि दया, प्रेम, करुणाको खानी परमात्मा। त्यसैले यो सबै राष्ट्रमा जति पनि अपराधहरू बढिरहेको छ नि, यो सबै किन भन्दा म त भन्छु व्रत तिनलाई बसाउनु पर्छ जसले अपराध गरेको छ, जसले मार्ने मराउने काम गरेको छ तिनलाई व्रत बसाउनु पर्छ। तिनलाई साङ्लाले बाँधेर यो शिव महापुराण सुनाउनुपर्छ, गीता सुनाउनुपर्छ, भागवत सुनाउनुपर्छ, बुझेनौ त भक्तहरू। त्यसले भगवानलाई, अब भगवानले त किन भन्दा कति तिमीले काम गर भक्तहरू, मेरो हात हो, तिमीहरू मेरो मुख हो, तिमी भित्रै म छु, तिमीले राम्रो काम गर, तिमीलाई अगाडि बढ्नबाट कसैले तानिराखोस्, तिमी अगाडि बढ्न खोज। राक्षसहरूले त हरेक युगमा तानेकै हो, दुःख दिएकै हो, सकेको छैन। अझ त्यो बेलाको जस्तो हामीले जुन कथाहरू सुनेको जस्तो राक्षसहरू त अझ झन् कहाँ छन्। म त यसलाई त यसरी सत्य त्रेता द्वापर भनेको सेकेन्ड सेकेन्डमा हाम्रो चलिरहेको छ। सत्य गर्न थाल्यौँ सत्ययुग लाग्यो होइन, अब कर्म बिगार्यौँ भने कलियुग लाग्यो। कर्म बिगार्नु भएन। त्यसैले जहाँ कर्ममा विश्वास गर्नु पर्यो भक्तहरू, र सबैको कल्याण यसैमा छ कि हामी भगवान भोलेनाथले तिमीले बुझेर मान, म भोला हो, बुझ पचायो भने म भाला हो, म कताबाट आएर रोप्छु थाहा तिमीहरूलाई थाहा हुँदैन कि कस्तो भाला हुन्छ मेरो। त्यसैले हामीहरूले कतिपय याद गरौँ, मैले हामीलाई त्यो फेरि त्यसरी हामीलाई के भन्छ नि यस्तो डरलाग्दो बाणी भनेर हामीलाई गाली गरेको होइन। फेरि त्यो बुझेर मान, म भगवान हो, बुझ पचाएर मान्यो भने म बाण हो, कताबाट बाण आउँछ, अरू कुनै त्यस्तो हतियार लिएर आउँदैन उसले। दैवको लाठो बर्जेपछि कसरी बर्जिन्छ भनेर हामीलाई थाहा छ। कतिको यस्तो घटनाहरू पनि भइरहेको छ, समाजमा भइरहेको हुन्छ। फलानु निन्दा गर्ने मान्छेको हेरौँ त आज कस्तो गति भयो भन्ने हामीलाई पनि लाग्छ केही दिनपछि फेरि। हेर्नु त, त्यसैले निन्दा गर्नुभन्दा निधाएर बस भक्त, मेरो नाम जपेन भने तिमी निधाएर बस है। त्यसैले तिमी उठ्छौ भने यसरी उठ कि अरूलाई उठाउने गरेर उठ। समाजको माझमा तिमी भित्र शिव तत्त्वलाई बुझिसकेपछि जागेर जगाऊ, म आएर त्यहीँ छु, तिमी भित्रै छु, म कहीँ गएको छुइनँ। हरेक युग हरेक जन्म जन्म म तिम्रो हृदयमा घटघटमा हरेक तिमी हामी सँगैको साथी हो। हेरौँ त, तन मन धन जन हो तिम्रो, तिम्रो तिमीलाई अर्पण के छ र मेरो। यो हामीले फलाएको हो त, यो हामीलाई लाग्छ नि हामीले फलाएको भनेर, यो परमात्माले फलाएको, यो धरती माताले हे कल्याणी बचाऊ बचाऊ भन मलाई। त्यसैले अहिले हामीले गाई पालेनौँ है, तर भैँसीको दुध पनि म त सबैभन्दा मेरो बुद्धि धेरै आयो भनेर भैँसीको दुध खान्छु। बुझ्यो बुझेनौ? बुद्धि धेरै आयो मलाई, मेरो बुद्धिले कसै धेरैलाई काम गर्थ्यो, तर त्यो बुद्धिले धेरै ज्ञान आएको छ, धेरै ज्ञान आएको छ। अनि मान्छे न कथाको बाणी मान्छ न यथार्थको, यो अहिलेको कुनै कथा होइन, यो सत्य घटना हो। शिवको जहाँसुकै बास छ, तिम्रो सबैभन्दा नजिक हृदयमा बास छ भनेर जुन देखाउनको लागि नै यो धरातलमा हामीहरू होसको होसै जहाँ आफ्नो जहाँ दुःख छैन, कष्ट छैन, रोग छैन, मर्नु पनि पर्दैन, जन्मिनु पनि पर्दैन, त्यस्तो ठाउँबाट जन्मिने जतिलाई त सबैलाई दुःखै हुन्छ। त्यसैले अहिले हामीले जन्मिएर दुःख पाएको छौँ। यो धरतीमा प्रत्यक्ष ससरी लिएर नसुन्नु नबुझ्नु, बुझाउँदा बुझाउँदा बुझ पचाउनु, अनि त्यो भक्तले दुःख पाएको हेर्दा मेरो भक्तलाई दुःख भयो, मेरो भक्तलाई दुःख भयो। हामी जहाँ बसेर दुःख पाउँछौँ, न धनले सुखी देख्छु म, न जनले सुखी देख्छु म, न चाहिँ होइन भक्ति गरो एकछिन नाचो हाँसो फेरि दुःखको दुःखै, त्यो दुःखलाई मात्रै लिन्छौँ। त्यसरी शक्ति साधना शक्तिपात परमात्माको कृपा भइरहेको छ, बर्साइरहेको छ परमात्माले। हेरौँ धरती माता आनन्द बसेको छ र हामी पनि चुप लाएर बसेको छौँ। धरती माता यस्तो गरौँ त के हुन्छ है?
धरती माता। त्यसैले मान्छेहरू हल्लिनु हुँदैन, मान्छेको मन हल्लिनु हुँदैन। विचार हैन, विचार थानमा राख है, मलाई थानमा मानमा राख, मलाई थानमा मानमा शुद्ध बनाएर राख्यो भने तिम्रो कल्याणै कल्याण छ। म मूर्तिबाट पनि प्रकट हुन्छु, तिम्रो हृदयबाट पनि प्रकट हुन्छु। म कहाँबाट प्रकट हुन्न, म आकाशबाट पनि बाणी बोलिराखेको हुन्छु। त्यसैले तिमी भक्त भयो भने त्यो सबै सुन्न थाल्छौ। तिमी भक्त हो। त्यसैले भक्तिको जुन चाहिँ हामीले आज मेरो बच्चाले कक्षा 1 पढ्यो भने जस्तै हामीले पढ्दै जानुपर्छ, सुन्दै जाने, व्यवहारमा उतार्दै जाने, साधना गर्दै जाने। समय हाम्रो त्यत्तिकै खेर गएको छ। त्यसैले कुल न पित्र आफ्नो मुखभित्र मात्रै छ। त्यसैले हामी जुन 3 समय खाने यो मुखलाई, यो मुख छ, अनि यो मुखबाट बाहिर निक्ल्यो, यो कोहीबाट आँखाबाट निक्ल्यो, कसैको शिरबाट निक्ल्यो, होइन कहाँबाट निक्लिन्छ त्यो प्राण भन्छौँ नि, जहाँबाट प्राण निक्ले तापनि निक्ल्यो बाहिर। त्यो प्राण निक्लेपछि त्यो दुःख, धेरै दुःख पाएको आत्माहरूलाई थन्काउने ठाउँ विश्व कल्याण पितृधाम स्वयम्भू भैँसीपाटीमा कहाँ छ त? विश्वको एक मात्र पितृको उद्धार गर्ने ठाउँ स्वयम्भू भैँसीपाटीमा। मैले त्यहाँको भक्तहरूसँग यहाँ अब ठाउँ ठाउँमा थाप्न छ, मैले यहाँ देखाउनु पर्छ जस्तो लाग्दैन मलाई शिवजी है। तर यहाँ कतिपय यहाँ मुनि पनि भन्दैछन् कि म यहाँ आज पनि छु भनेर, के देखाएर के काम छ? यहाँ सबै ठाउँमा यिनै भगवान्हरूको विग्रहहरू, यो ज्योतिर्लिङ्ग विश्व ब्रह्माण्ड नै एउटा ज्योतिर्लिङ्ग देखिएको छ। अब ठाउँ ठाउँमा ज्योतिर्लिङ्ग मात्रै देखाएर के गर्ने? म त त्यो शिला मूर्तिहरूलाई पनि तिमीहरू धरतीमा बस, त्यहीँ तलै बस, यहाँ माथि आएपछि दुःख छ भन्छ, बुझेन त है? तलै जमिन मुनि छन् अनि यी पर्वत पर्वतमा छन्, कहाँ छैन, हाम्रो सबैभन्दा नजिक हृदयमा। अब हृदयबाट चाहिँ प्रकट गराउनु पर्यो हामीले, हृदयमा प्रकट। मलाई भाव जाग्यो हिजोको कति जस्तो पाए पनि, जस्तो खाने पनि, जस्तो भाव भक्ति जागेर नै हामीले यस्तो भाग लिएको छौँ। हेर्दा हेर्दै कति मान्छेमा आएको परिवर्तन देखेपछि नै हामीले नमो नारायण भन्नुपर्छ पर्दैन है। त्यसैले हरेक युगमा भगवान्लाई यो पृथ्वीमा आइसकेपछि कहिले आफ्नै पिताजी, भक्तलाई कति गाह्रो, आफ्नै पिताजी राक्षस बनिदिन्छ, विघ्नबाधा आफ्नै घरबाट हुन्छ हैन। हामीले त्यसैले त कथा सुन्ने हो त, घरबाटै विघ्नबाधा आउँछ। तर विघ्नबाधा आयो भनेर आफ्नो सत्यतालाई, आफ्नो परमात्माको सुमिरनलाई, परमात्माको यादलाई हामी अखण्ड रूपमा जपेको जपै जपेको जपै, कि जप कि संसारमा जे जे आउँछ खप, कि मेरो नाम जप, सजिलो मलाई लानलाई सजिलो हुन्छ, मेरो नाम जप कि खप, खप्ने कि जप्ने भनौँ त भक्तहरू। त्यसैले गफ गर्ने कि जप गर्ने? जप भनेको कामलाई पनि भनिन्छ, जप भनेको भगवानको मन्त्रलाई पनि भनिन्छ। जप गर, यज्ञ गर्न सक्छौँ, यज्ञ गर्न, यहाँ यज्ञ गर्ने, यहाँ सबैले एक एक क्विन्टल तिल ल्याइदियो भने त म यहीँ बसेर हवन गर्न थाल्थेँ। सबैले एक एक क्विन्टल, यहाँ आएको जतिले यतिले मात्रै एक एक क्विन्टल तिल ल्याइदियो भने यहाँ हवन, यो वातावरण शुद्धिकरण हुन्छ, रोग निवारण हुन्छ, पितृ प्रसन्न हुन्छ, बेलामा जलवर्षा हुन्छ। जल रोक्नको लागि पनि कहिले यज्ञ गर्दाखेरि जलवर्षा कम हुन्छ है, जलले पनि त महाकाली रूप लिएको हुन्छ गङ्गाले है। अनि यो वातावरण शुद्धिकरण भएपछि जे जे हामीले होमादि गरेको जति सबै अमृत बनेर आउँछ। त्यसैले हाम्रो 3 समय हामीले शरीरबाट छुटिसकेपछि अब 3 समय श्राद्ध गर्न त सक्दैनौँ, श्रद्धा सधैँ राख्न त सक्छौँ नि। सधैँ हामीले यहाँबाट यहाँ यज्ञ सधैँ अखण्ड भएन भने सकेसम्म त यहाँ अखण्ड हुनुपर्छ, होमादि अखण्ड हुनुपर्छ। नङ्ली उधारेको चामल, अरू जौ तिल वनस्पति हामीले यस्तै फुलहरू सुकाएर, धुपीहरू सुकाएर होम आदि गर्ने, फुल पनि मिसाउनुहुन्छ। गाईको गोबर, गाई पाल्नु पर्यो हामीले, भैँसी नपालेर भन्दिनँ म फेरि, भैँसी भैँसेश्वर पनि नाम छ शिवजीको, थाहा छ? कुखुरेश्वर छ, भैँसेश्वर छ, भैँसीको रूप लिएको छ।
हैन? राँगाको रूप लिएको छ भगवानले, हैन? भगवानले त हरेक रूप लिएको छ त नि। अनि कहाँ छ भैँसी नपाल भन्नुहुन्छ है? भगवानले बरा सुँगुर नपाला पनि भन्नु हुँदैन, सुँगुर पनि तर काटेर खानु हुँदैन, मार्नु भएन के? किन मार्ने? त्यसले मार्ने अधिकार परमात्मालाई देऊ न, पाल, हेर सृष्टि कस्तो गरेको छ भगवानले, हैन? जबरजस्ती गरेर तिनलाई, हैन, केही रोग लाग्छ, हजारौँ कुखुराहरू खाल्टामा हाल्छन्। राम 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 है। म बर्खालामा परेँ, कुखुरा पालन गरेको थिएँ, बाख्रा पालन गरेको थिएँ, सबै मऱ्यो। के भयो, कसको आँखा लाग्यो, के भयो, कसको नजर लाग्यो, हैन? कसैलाई थाहा नहुँदा त त्यो नजर लाग्यो नै भन्ने चलन छ अहिले पनि, बोक्सी लाग्यो नै भन्ने चलन छ भक्तहरू। त्यसैले जीवजन्तु पाल, हैन, मलमूत्रको लागि है, मलमूत्रको लागि पशुपालन गर। हामीले पत्रोबाट पनि मल लाग्छ। कतिपय देशमा छ कि शाकाहारी समाज छ, शाकाहारी समाज छ, सबै शाकाहारी छन्, मांस भोजन गर्दैनन् है। कुपानी कुबानी कुखानी यस्तोले गर्दाखेरि हाम्रो धन पनि सिद्धिन्छ, ज्यान पनि सिद्धिन्छ, पाप पनि लाग्छ है। त्यसैले हामीले पाप लाग्ने कामहरू गर्नु भएन। हामीले आफ्नो मुखको, हाम्रो बाबुबाजेले हामीलाई सिकाए, किन कसरी सिकाए त भन्दा हाम्रो बाबुबाजेहरू पशु पक्षी भएर आउँछन् भनेर हामीले सुनिराखेका छौँ कथामा, हैन? गरुड पुराणमा सुनिराखेको छौँ, 84 लाख जुनीमा भोग्नुपर्छ भनेर। फेरि हाम्रो के अरे पण्डित बाजेहरूको मुख चोखो भनेर चाहिँ के भने त सजिलो सबैलाई 13 दिनमा फुकाउने, हैन? 13 दिनमा फुकाउनेपछि फेरि हामी खान सुरु गऱ्यौँ, पूजा गऱ्यौँ, भोलिपल्ट साङ्गे गऱ्यौँ, अनि महिना दिन व्रत बस्यौँ, फेरि 11 महिना फेरि त्यही नै भयो। भनेपछि त यो परमात्मालाई त हामीले त त्यस्तो परमात्मासँग खेलबाड चल्छ, परमात्मासँग त्यस्तो खेलबाड गर्ने हो हामीले। परमात्मासँग हामीले खेलेपछि त हाम्रो के हुन्छ? त्यही पशु मराइ हुन्छ, कुकुर मराइ हुन्छ, हाम्रो जीवन पनि त कुहिएर के के घाउ निस्केर, रोग निस्केर, हैन, के के भएर मर्नुपर्छ त हामीले देखेकै छौँ। कति धन सम्पत्ति सिद्धिएर मर्नुपर्छ भक्तहरू। त्यसले सबैभन्दा धन कमाऊ, शुद्ध बनाऊ, सबैभन्दा साग र सिस्नो खाएर बस आनन्द मनले। साग र सिस्नो, साग सिस्नो खाऊ खोले, खुसी हुन्छन् भोले, शुद्ध वचन सबैले बोले। बुझ्यौ भक्तहरू? अब धेरै लामो गयो भक्तहरू बाणी। यो वचन पनि शास्त्र नै हो, यो हाम्रो गीता हो, शिव गीता हो। यो वचनलाई वचनबद्ध गरौँ, बाँधिदिउँ हामीहरू वचनमा। हामी कसैले सिन्दुरमा कोही होइन जनैमा बाँध्यौँ, हामी वचनमा बाँध्यौँ नि, बुझ्यौ नि त? वचनमा बाँधेपछि हामीलाई सबै कार्य सम्पन्न हुन्छ। यो लोकमा पनि परलोकमा पनि हाम्रो लिएर जाने साथी परमात्मै हुन्छ। नभए भूत आउँछ, प्रेत आउँछ, त्यही मरेका बाबुआमाहरू आउँछन् लिनलाई पहिले उनीहरू पनि त्यतै घुमेर बसेका छन्, उनीहरू नै देखा पर्छन् अगाडि आएर। भगवान् राम श्याम शिव देखा पर्छन् है। आए मेरा बाबुआमा आएका थिए, लिन आएका थिए, लान्छु भन्छन्, हिँड भन्छन् भनेर चाहिँ यस्तै यस्तै सपनामा पनि आउँछ कहिले कहिले है। बुझेन त भक्तहरू? त्यसैले जस्तो अब एकचोटि जलिसकेको शरीर फेरि देखाउनलाई कति गाह्रो हुन्छ होला भगवान्लाई। एकचोटि जलाइसकेको शरीर फेरि सपनामा गई देखिन्छ नि त है। त्यो आत्मा चाहिँ कस्तो हुन्छ? आत्मा यो हावा कस्तो हुन्छ, कसरी देखाउने हामीले? हावा आइरहेको छ, हावालाई देख्छौँ? देख्दैनौँ नि। हो, त्यो आत्मा त्यस्तो देख्दैनौँ तर छ। यहाँ कल्याणी देखेको छ। कहाँ तिनीहरूको भाषा बुझ्छु मैले, पशु भाषा बुझेको जस्तै तिनीहरूको आत्माको भाषा बुझ्छु। कहाँ खाउँ, कहाँ बसौँ, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन भनेर। अनि त्यहाँनिर हामीले यहाँ 3 पुस्ता जल देखेको छैन। अब मैले समुद्रमा जल देखिनँ, माता मलाई यसरी यसरी उल्टो हातले जल दिन्छन्, मैले खान पाइनँ, हैन? अनि जति राम्रो कर्म गरे पनि हामीले के भन्छौँ? प्रेत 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 भन्छौँ भन्दैन मान्छे मरिसकेपछि।
त्यसलाई कस्तो कस्तो खालको कर्म गरेछ त, प्रेत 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 हैन, हो कि होइन? त्यही भन्छु होइन त, प्रेत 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 कर्मकाण्ड मात्रै नै आउँछ, प्रेत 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 प्रेत, राम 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 र वर्ष दिनसम्म प्रेत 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 हैन। अनि वर्ष दिन पछाडि पितृ भयो भन्छ। राम्रो कर्म गर्यो भने प्रेत हुनै पर्दैन, सट्टै गएर भगवान भोलेनाथसँग सट्टै मिलिन्छ, भगवानसँग ठप्प जोडिन्छ, भगवानसँग पसिन्छ, भगवानसँग बसिन्छ, प्रेत हुनै पर्दैन। प्रेत हुनै परेन भने राम्रो कि प्रेत प्रेत त्यो वर्ष दिनसम्म हैन। अहिले लुगा लागेको छौँ सबै, त्यो नाङ्गो आत्मा दुःख पाइराख्दा कति गाह्रो हुन्छ भन त, कति गाह्रो हुन्छ। त्यसैले आजैबाट कर्म सुधारौँ। त्यो पशु पक्षी भएर बस्दाको जिन्दगी कस्तो छ है, हामी त्यसलाई गाली गर्छौँ, कति माया गर्छौँ, छोराछोरी जस्तै पाल्छौँ हैन, तर दिनदिनै यति मासु, यति मासु बढ्यो, यति मासु बढ्यो। अहिले त छोराछोरी पनि गर्भवास जन्म्यो अनि के कति किलो भयो छोराछोरी, कति किलोको जन्म्यो भने फेरि यति किलोको जन्म्यो भन्छ। अब छोराछोरीलाई पनि यति किलोको र उति किलोको, पहिला त थिएन त्यस्तो त। अब यस्तो यस्तो चाहिँ बोली आयो भक्तहरू। त्यसैले सबै जोख्ने अब हुँदा हुँदा भोलि ठाउँ ठाउँमा मान्छेले मान्छे नै खाइरहेको छ। त्यसैले मान्छे कति प्रकारले खाइन्छ भन्दा कसैलाई दुःख दिनु पनि, कसैले एक्लै अर्कोलाई रुवाउनु पनि मासु खाएको बराबर हुन्छ। कोही मासु माछा नखाने मान्छेले अब दिनदिनै घरमा परिवारलाई चाहिँ रुवाउँछौँ, गाली गर्छौँ, निन्दा गर्छौँ होइन। म यो धर्मको, म यो धर्मको, धर्म भनेको त धर्म भनेको एउटै छ, वचन भनेको एउटै छ, सबैलाई मानव जाति, जाति धर्म सम्प्रदायभन्दा माथि उठेर मानव धर्म। के धर्म रहेछ? मानव धर्म। मानवको धर्म के हो? मानवको धर्म के हो? मानव गर्न के गर्न आएको? नैतिकता हुनु पर्यो, धार्मिकता हुनु पर्यो, भौतिकता हुनु पर्यो, बौद्धिकता हुनु पर्यो हैन। सबै चाहिन्छ समाजमा। भौतिकता पनि हुनुपर्छ, दैविकता पनि हुनुपर्छ। त्यसैले दैविकतालाई हामीले जान्यौँ भने नि यति सुख आउँछ भक्तहरू, जस्तो दुःख पनि कसैले हामीलाई चड्कनै चड्कन हानेर हान्दैछ भने पनि त्यो उसको चड्कन हामीले सम्झेन भगवानको नाम, त्यो परमानन्द। कसैले गाली गरिराखेको छ भने पनि हामीलाई आनन्द लाग्छ कि मैले केही गल्ती गरेको छैन, गाली गरेर आनन्दै भयो भन्ने लाग्छ के। ओहो, उसको गाली, उसले गालीको गालीले उसलाई फर्किन्छ भनेर भक्त डराउँछ, साँच्चीको भक्त डराउँछ हैन। त्यसैले हामीहरूले कसैले छोराछोरी परिवारलाई हामीले त्यो आँसुको बदला आँसु तिर्नुपर्छ भक्त, मासुको बदला मासु नै तिर्नुपर्छ, आँसुको बदला आँसु नै तिर्नुपर्छ। यसैले नखाऊ भनेको, हामीले खाँदा कल्याणीको खर्च त हुने थिएन भक्तहरू, हुन्छ। त्यसैले यही भएर मैले नखाऊ भनेको। हामीलाई अब हामीहरू पर्सिको दिन त है सके भोलि नै नभए पनि पर्सिसम्म,
पर्सि, भोलि होइन,
पर्सि नै हो। ल मेरो भक्तको जे आज्ञा हुन्छ होइन, मेरो भक्तहरूको अब त्यही नै हामी पर्सिको दिनमा त्यहाँ बुटोलमा, भैरवमा बुटोलमा भक्तहरू आसन कुरेर बसिरहेको छन्। अनि त्यहाँनिर आश्रम, त्यहाँनिर हामीहरू त्यो दिनको रात्रि समय त्यहाँको भजन कीर्तन, यसै बाणीहरू जति प्यासी छन् त्यो भक्तहरू यहाँ जुन चाहिँ यो यहाँबाट पनि सुनिराखेको छौँ, हेरिराखेको छौँ, प्रत्यक्ष प्रसारण भइरहेको छ। जसै यो शिवासनमा पनि साँबाट पनि यहाँ तल जुन चाहिँ शिवजीको सिद्धेश्वर महादेव, यहाँ माथिका देवाधिदेव महादेव, हाम्रो यति यो महादेवको दिव्य थलोमा र यही ठाउँमा 1-2 वर्ष अगाडि हामीले कुन ठाउँमा कार्यक्रम गरेको थियौँ सन्त? पाल्पामै,
पाल्पाको फुरुङदी भन्ने ठाउँ,
फुरुङदीमा, रम्बा गाउँपालिकामा कार्यक्रम भएको थियो।
रम्बा गाउँपालिका,
अहिले 3 वर्ष पुग्दा नपुग्दा फेरि यहाँ हामीहरूको माझमा आइपुगेको छौँ। भोलि त्यहाँबाट पनि भक्तहरू आउँदैछन्, पर्सि पनि आउँदैछन्। त्यसैले हामीहरू पनि यहाँ सबैले यो ठाउँमा दर्शन गर्नुपर्ने ठाउँ। हामीले यो शरीरमा यो प्राण रहेसम्म हामी यो टुकु टुकु हिँड्ने मन्दिरमा परमात्मा बसिरहेको छ। परमात्मालाई पनि एउटा ज्योति स्वरूप परमात्मा, जहाँ विग्रह हामी माटोको ज्योतिर्लिङ्ग बनाएर, बालुवाको ज्योतिर्लिङ्ग बनाएर त पूजा गरेको छौँ भने यहाँ भक्तको श्रद्धा प्रेम अखण्ड यति राम्रो चाहिँ जागेर यस्तो दिव्य दिव्य थलोमा यहाँ चाहिँ भगवानको विग्रह, भगवानको जुन चाहिँ देख्दै पनि अहिले भर्खर बोल्ने जस्तो सदादिन यस्तो स्वरूपको दर्शन हामीले पाउन सकिँदैन। हामीले फेरि निराकारलाई पनि मान्नुपर्ने हुन्छ। त्यो निराकारभित्र पनि साकार परमात्मा छ, साकारभित्र पनि निराकार परमात्मा छन्। त्यसो भएर यो शिवासनमा या तल सिद्धेश्वरमा हैन, हामीहरू सबै यो चाहिँ शिवलयहरूमा, विश्वमा रहेका शिवलयहरूमा धुमधाम यो जुन चाहिँ शिवरात्रि मनाइन्छ भने हामीले यो सधैँको रात शिवरात्रि भने तापनि भक्तहरूको आगमन, भक्तहरूको मेला, भक्तहरूको भेला हैन। अब सारा पाप रोग व्याधि विभिन्न सङ्कटहरू नाश गर्ने, सङ्कट नाश गर्ने भगवान वैद्यनाथ, भगवान सोमेश्वर, भगवान रामेश्वर, भगवान गोपेश्वर, भगवान कृष्णेश्वर, भगवान भस्मेश्वर, भगवान भोलेनाथ, अब कति करोडौँ सोह्र ईश्वर, सोह्र ईश्वर, ईश्वरै ईश्वर, यस्ता परमात्मा पिता बस्छन् हामीसित। परमात्मासँग लगाउँ मित, परमात्मा नै हित, परमात्मासँग लाग्नेको सबको हुन्छ जित। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर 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 महादेव, शम्भो सीताराम राधे श्याम। र सबैलाई यहाँ बोलाउँदै हामीहरूलाई यो बाणीबाट म विश्राम। हृदयवासी भगवानको जय हो, भक्त र भगवानको, धर्मको अधर्मको ल जय चाहिँ भन्नु, जय पनि आए यतातिर कतातिरबाट, जय चाहिँ नभन्नु, अधर्मको
नाश होस्, नाश होस्, नाश होस्।
अधर्मको यसो गर्छौँ नि, मरिजा मरिजा मरिजा, अधर्म मरिजा, अधर्म छिटै मरोस् अधर्म चाहिँ। तर जसो भित्र अधर्म छ त्यो धार्मिक बनोस्, यही नै मेरो आशीर्वाद छ। अखण्ड ओम नमः शिवाय।
हामी सबैले पूजनीय माताजीको पावन सान्निध्य, पावन दर्शन नै अत्यन्त महत्त्वपूर्ण छ। त्योभन्दा पनि अधिक उत्साहपूर्वक माताश्रीका आशीर्वचनहरू, माताश्रीका मार्गनिर्देशनहरू हामीले श्रवण गरेका छौँ। जोरदार ताली बजाएर माताश्रीलाई स्वागत गरौँ। र हाम्रो बीचमा माताश्रीसँगै आउनुहुने माताजीका कृपा पात्र बाल सन्त कल्याणीदास महाराजजीलाई पनि स्वागत छ। र समस्त माताजीसँग आउनुहुने माताजीकी शिष्य परिकर सहचरी सहचर समस्त माताजीको पनि ममतामयी माताजी पनि आउनुहुन्छ। आमा एक दिन उठिदिनुहोस् त। यस्तो सिद्ध महापुरुष, सिद्ध महामायालाई जन्माउने माताजी, माताजीको नाम के हो? कृष्णमाया। कृष्णमाया माताजी हुनुहुन्छ। नारायणको नाम स्वस्थानी हो रे, स्वस्थानी। र माताजीका अन्य समस्त शिष्य शिष्या परिकर सबै सबैलाई यो शिवासन महामृत्युञ्जय धाममा हामी सबै भक्तजनहरूको तर्फबाट, शिवासन सेवा समितिको तर्फबाट यो बगनासकाली गाउँपालिका हो। वडा नम्बर कति हो? वडा नम्बर 8 बगनासकाली गाउँपालिकाको तर्फबाट हार्दिक अभिनन्दन छ। हामी सबै कृतार्थ छौँ, हामी सबै आभार छौँ। माताजीको पावन सान्निध्य, माताजीको पावन चरण कमल हामीले एक दिन होइन, दुई दिन होइन, 4 दिनसम्म हामीले यहाँ प्राप्त गर्ने सौभाग्य हामी सबैले प्राप्त गरेका छौँ। यो आयोजना गर्नुहुने समस्त आयोजक मण्डली, भक्त परिकर, हाम्रो भजन मण्डली, स्थानीय भजन मण्डली, सबैलाई हार्दिक स्वागत छ। माताजीबाट हामीले के सुन्यौँ त यति बेरसम्म? के भन्नुभयो माताजीले? एउटा कुरामा बढी जोड दिनुभयो माताजीले।
काटमार गर्न हुँदैन।
ओ, बुझ्नुभयो कुरा। माताजीलाई मान्नुहुन्छ कि मान्नुहुन्न हजुरले? मान्छ। भगवानलाई मान्नुहुन्छ कि मान्नुहुन्न? अनि भगवानलाई र माताजीलाई मान्नुहुन्छ त भगवानले र माताजीले भनेको मान्ने कि नमान्ने त? हाम्रो समस्या यही छ। एकजना सन्तले भन्नुहुन्छ, महाराज गुरु को बहुत मानते हो लेकिन गुरु की नहीं मानते हो। गुरु को मानते हो लेकिन गुरु की नहीं सुनते हो। गीतालाई मान्छौँ, गीताले भनेको मान्दैनौँ। गुरुलाई मान्छौँ, गुरुले भनेको मान्दैनौँ, गुरुलाई सिकाउन लाग्छौँ उल्टा। भागवतलाई मान्छौँ, भागवतले भनेको मान्दैन, पटक्कै मान्दैनौँ। हेर्नुहोस्, समस्या हाम्रो यही हो। यो माताजीको ऊर्जा, माताजीको चेतना, माताजीको सूक्ष्म तरङ्गले यो क्षेत्र आप्लावित भएको छ। यो बुझ्नेले बुझ्नुहुन्छ, कतिजनाले बुझ्नुहुन्छ, कतिजनाले बुझ्नुहुन्न। यो सौभाग्य यस समय मलाई पनि प्राप्त भयो। आउनुहोस्, दुई चार श्लोक मङ्गलाचरण गरिहालौँ, त्यसपछि एउटा सानो भजन गाउँछु। फेरि हाम्रा भजन अलि फरक खाले हुन्छन्, हजुरहरूलाई मन पर्छन् पर्दैनन्, हैन? यहाँका स्थानीय क्षेत्रीय भजन अलि अलग प्रकारका हुन्छन्, हाम्रा भजन अलि फरक फरक खाले हुन्छन्। तर पनि हाम्रो मादल वादक अगाडि आइदिनु होला, अलि देखिने ठाउँमा को हुनुहुन्छ बजाउने जति अलि अगाडि देखिने ठाउँमा, अगाडि देखिने ठाउँमा आइदिनुहोस्, यहाँबाट देखियोस् के, यसको बडा प्रभाव हुन्छ। दुई चार श्लोक मङ्गलाचरण गरौँ, त्यसपछि एउटा सानो भजन गाएर अनि शिव महिमा जतिसम्म भक्तको मन लाग्छ त्यतिसम्म हेर्नुहोस्। मेरो त आधा घन्टामा त गल्ला बल्ल बल्ल गला गरम हुन्छ मेरो, हैन? अब हाम्रो अर्यालजी, मोहन अर्यालजी यस यज्ञका विशिष्ट व्यवस्थापक हुनुहुन्छ, यस मन्दिरका संरक्षक पनि हुनुहुन्छ, जसले यो मण्डप एक्लै बनाउनु भयो उहाँले, दिनभरि लागेर रातभरि लागेर खाना नखाएर, हैन? मुस्कुराइरहनु भएको छ, खुसी हुनुहुन्छ। हजुरले बनाएको मण्डप सार्थक भयो के, माताजीलाई विराजमान गराउने सौभाग्य प्राप्त भयो। हात जोडौँ सबैले, एकाग्र हौँ, सबैले हात जोडौँ। आफ्नो मन हृदय चित्तमा भगवानलाई विराजमान गराउँ, एकाग्र हौँ। वयं सर्वे ईश्वरस्य पुत्राः, हामी सबै ईश्वरका पुत्र हौँ, हामी सबै ईश्वरका सन्तान हौँ, हामी ईश्वर हौँ। ईश्वर अंश जीव अविनाशी। हामी दुखालय संसारका दुखी प्राणी होइनौँ, यो संसार दुखालय हो, तर हामी सुखका सागर, आनन्द कन्द, सच्चिदानन्द भगवानका अंश हौँ, ईश्वरका छोरा हौँ हामी। वयं सर्वे ईश्वरस्य पुत्राः, ईश्वर अंश जीव अविनाशी, चेतन अमल सहज सुख राशि। यस भावनाले भगवानको थोरै ध्यान गरौँ। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वती प्रणम्यादौ सर्वकार्यार्थ सिद्धये।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरणे त्र्यम्बके गौरी नारायणि नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अतुलितबलधामं हेमशैलाभदेहं दनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। रघुपतिप्रियभक्तं वातजातं नमामि। भक्तवत्सल भगवान को महामृत्युंजय महारुद्र को शिवासन धाम को शिव महापुराण को सत्य सनातन धर्म को कल्याणी माता को हनुमान जी महाराज को सद्गुरुदेव भगवान को
जय हो। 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 जय हो।
आउनुहोस् भक्तवृन्द, एउटा सानो भजन सन्त शिरोमणि सद्गुरुदेव आचार्य खेमराज केशव स्वामीजी महाराजको रचना, एउटा मानव जीवनलाई चिन्तन दिएको भजन हो, प्रसिद्ध भजन। सबै मिलेर थोरै गाउनेछौँ, त्यसपछि हामी शिवचर्चातिर जानेछौँ। नारायण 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 बोल चेतन नारायण बोल।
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 हरि कृपा भए मात्र भव तरिन्छ।
हरि कृपा भए मात्र भव तरिन्छ।
नभए त संसारी भई तलै झरिन्छ।
नभए त संसारी भई तलै झरिन्छ।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
हरि बोल। ताली सबैले। तालमा। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ।
साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ।
कृपा केवल आकाशबाट बर्सिँदैन, त्यसको लागि साधना आफ्नो चाहिन्छ। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ।
साधना त
हाम्रो यो जिन्दगी खिल्छ।
प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ।
त्यसैले त शास्त्र भन्छ हरि हरि बोल चेतन हरि हरि बोल।
त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
हरि बोल। मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ।
मुक्त हुनु बद्ध हुनु हातमा छ।
गाउँ सबैले। मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ।
मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ।
भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ।
भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ।
त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल।
त्यसैले त गीता भन्छन् कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
हरि बोल। ताली सबले। जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ।
जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ।
सबैले। सद्गुरुको शरण परी मुक्तिधाम रोजौँ।
सद्गुरुको शरण परी मुक्ति धाम रोजौँ।
त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल।
त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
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 नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन
नारायण बोल। सच्चिदानन्द भगवानको उमापति महादेवको
जय हो। जय हो।
आउनुहोस् भक्तवृन्द, थोरै भगवानको महिमा गाउँ। शिवको महिमा। पृथ्वी की कागज करूं, ध्यानले सुन्नुहोस्। पृथ्वी की कागज करूं, लेखनी करूं बनराय। मैले बुझाउँछु यसलाई अहिले। सात समुद्र की स्याही करूं, तदपि न शिवगुण लिख्यो न जाए।